अब लास्टमा कोही नभेट्टाए त्यो लच्छुलाई हान्नु।
भनौँ न के भन्छ दुर्गा प्रसादले, दुर्गा प्रसादले के भन्छ सुन है,
अब ऋषिजी कोही तपाईँको फोन कसैले नउठाउने रहेछन्, अब लच्छुलाई फोन हानेर छोडिदिनुहोस्।
सुन्ने सुन्नु, चुप लाउनु, चुप लाउनु।
ल दाइ ल।
अन प्याकमा पाउनुहोस् निशुल्क TikTok data, all time data, call, SMS र सबै सुविधा। यो प्याक लिन 812 डायल गर्नुहोस्।
ए दाइ हो नम्बर हो, नम्बर हो कि मैले हाले हाल्यो,
होइन, त्यो इन्गेज भयो, फेरि गर्नु।
हान्न पर्छ मलाई दुर्गालाई।
ए ऋषि दाईको फोन बिचमै काट्दिने।
भएन है।
यो चाहिँ भएन है दाइ, यो छ्याम्मै छैन है।
98 010 52 दुर्गा प्रसाद लेखेर दुर्गा प्रसाद क्या मेरो नामै छैन क्या, चेन्ज छन्। अर्को पनि छ क्या, के अरे एनटिसीको पनि छ क्या त्यसको।
ल दाइ, तपाईँको फोन उठ्दो रहेछ। अब एलेक्स दाइलाई गर्नुहोस्, अनि त्यसपछि आएर चाहिँ अनि यो कार्यक्रम बन्द गर्ने।
यस्ता यार यस्तै कुरा छोडिदिनु यार तपाईँ यार। DURGA Durga होइन भन्नु है, DU
तपाईँको फोन उठ्दैन त के काम त, अब छोडिदिनुहोस्, यो प्रोग्राम बन्द गर्नुहोस्।
पर्छ।
जबरजस्ती गरेर यार साथीहरू। हिजो मैले के भनेको थिएँ र?
उठाउँ उठाउँ दाइ, उठाउँ।
के भनेको थिएँ र मैले हिजो? हेड एन्ड सोल्डर हो।
हजुर हजुर, हेड एन्ड सोल्डर हो।
हेड एन्ड सोल्डर त मैले अघि पनि भने त ढिला हो।
ए होला सर।
हेड एन्ड सोल्डरको चाहिँ यस्तो छ, हिजो चाहिँ नि साथीहरूले 15 मिनटको हेड एन्ड सोल्डर देखाएर तर्साए। त्यसरी 15 मिनटको हेड एन्ड सोल्डरले चाहिँ मिड टर्म लङ टर्म गर्दैन साथी हो। अब 72 घन्टे साथीहरूलाई चाहिँ काम गर्ला, 72 घन्टे 100 घन्टेसम्मलाई काम गर्ला। मैले भने चाहिँ एक डे टाइम फ्रेममा हेरौँ कम्तीमा। हिजो ह्यान्जो भाइले चाहिँ मन्थली
अग्रवालले जिएफसिएलमा नि टोपी लगाइसक्यो हो, जिएफसिएलमा नि टोपी लगाइसक्यो अग्रवालले।
ल हेर फेरि कहाँबाट आएर फेरि अर्कोले दिइहाल्यो फेरि।
को आयो फेरि? को आयो?
कम्तीमा एक दिनको नभए वान विकको हेर्नु पर्यो साथी हो। हिजो ह्यान्जो भाइले चाहिँ इन्भर्टेड के अरे यो हेड एन्ड सोल्डर छ मन्थलीमा भनेर दिइरहेको थियो होइन, मैले मन्थली हेरेको छैन। आज त्यत्रो धेरै मन्थली पनि धेरै लामो हुन्छ, 2-4 वर्ष त्यो धेरै लामो टाइम फ्रेममा जान्छ त्यो मन्थली। अनि डे क्यान्डलमा हेरेको थिएँ, डे क्यान्डलमा हेड एन्ड सोल्डरले बनेको हो, तर डे क्यान्डलकोमा चाहिँ फर्स्ट लेग जहाँबाट यो स्टार्ट भयो, नेकलाइन स्टार्ट भयो फर्स्टको चाहिँ त्यो भनेको कहिले रहेछ भने जुलाई 29, जुलाई 29को फर्स्ट लेगको बटम भनेको चाहिँ 2681, 2681.56 है। क्लोजमा हेर्ने हो भने अब त्यहाँ ग्याप ओपनिङ भएको रहेछ। अब हेर्ने हो भने चाहिँ आएर त्यही लेभलमा आएर बन्द भएको छ। एकदम पेनिट्रेट नै गरिहाले चाहिँ छैन, तर पुरै क्रस अब डे क्यान्डलको हिसाबले सोल्डर क्रस रोड भन्ने देख्छु मैले। अब एक दुई दिन मार्केट यही पाराले घट्ने हो भने चाहिँ अलिकति सचेतै भएर हेड एन्ड सोल्डरको लिट्रेचरले भनेअनुसार चाहिँ अलि सोचमग्न हुनुपर्ने चाहिँ बेला भएको छ, तर थाहा छैन। 3 दिन मार्केट सम्हालिन्छ भनेको मिलेन, आज पनि मिलेन। आज पनि मेरो एक्सपेक्टेसन चाहिँ सम्हालिन्छ नै होला भन्ने थियो, मिलेन। तर त्यो तिनै दिनको उसमा मैले प्याटर्न एनालाइसिस गर्दाखेरि चाहिँ 2 बजीसम्म मार्केट ठिकठाकै ठिकठाकै चल्ने, साइड लाइन अलिकति रातो अलिकति हरियो हुँदै चल्ने, टग अफ वार चल्ने, अनि 2:30 बजे पछाडि चाहिँ नि नो डाइभ हुने, सुइँ डाइभ हान्ने, अनि 3-4 सेकेन्ड लास्टको 3-4-5 सेकेन्डमा चाहिँ एमकेटीको फुर्को सुइँ माथि तान्ने। त्यो गर्दाखेरि चाहिँ अलि ठुल्ठुलो पैसा भएकाहरू चाहिँ प्यानिक क्रिएट गराएर पहिला अलिअलि सप्लाई पनि दिएर प्यानिक क्रिएट गराएर नोज डाइभ गर्ने, अनि पछि एमकेटीमा भए जति उठाउने खेलमा लागेको हो कि जस्तो पनि देखिन्छ। 3 दिनको प्याटर्न हेर्नुहोस्, धेर थोर धेर थोर त्यहीसँग मिल्छ। त्यो भएको हुनाले चाहिँ यदि त्यो हो भने हाम्रो लागि राम्रो कुरा हो, मार्केट बढै हुन्थ्यो भन्ने चाहनालाई राम्रो कुरा हो, किनकि उनीहरूलाई साइजमा एकुमुलेसन पुगेको छैन। त्यो नपुग्नुन्जेल त्यही खेल विगत 3-4 दिनदेखि दोहोरिराखेको छ। एउटा पोइन्टमा पुगेर पुग्छ, अनि त किनिसके पछाडि त फेरि उनीहरू आफ्नो लाइनमा आउँछन्, त्यो उचाल्ने थचार्ने खेल अलिक कम हुन्छ अनि मार्केट एउटा आफ्नो लयमा फर्किन्छ भन्ने देखिन्छ। तर त्यो गर्दै जाँदा अझै केही दिन गयो भने चाहिँ हेड एन्ड सोल्डर चाहिँ नि भ्यालिडेट हुन्छ। भोलि पनि यही हिसाबले घट्यो भने हेड एन्ड सोल्डर भ्यालिडेट हुन्छ। हामी ठ्याक्कै क्रस रोडमा छौँ डे क्यान्डलको हिसाबले हेड एन्ड सोल्डर हेर्दाखेरि। तर यो हेड एन्ड सोल्डरलाई नेपालको कन्टेक्स्टमा अथवा टेक्निकल एनालाइसिसलाई नेपालको कन्टेक्स्टमा कतिसम्म आत्मसात गर्ने भन्ने प्रश्नमा चाहिँ म चाहिँ दुईटा बेसलाइन पुरा भयो भने मात्रै टेक्निकललाई मान्छु, चाहे त्यो स्टकमा होस्, चाहे सेक्टरमा होस्, चाहे नेप्सेमा होस्। पहिलो कुरा भोल्युम दिनुहोस्, दोस्रो कुरा इन्भाइरोमेन्ट दिनुहोस्, बल्ल इन्डिकेटर दिनुहोस्। भोल्युम यस्तो दिनुहोस् कि कुनै पनि अपरेटरले त्यसमा पस्ने आँट नगरोस्, गऱ्यो भने 10 चोटि सोचेर मात्रै पसोस्, त्यो लेभलको भोल्युम दिनुहोस्। त्यो भन्ने हो भने अहिलेको चाहिँ 2 लाख 3 लाख कितासम्म एउटै अपरेटरले एउटै स्टकमा प्ले गरिराखेको हुनाले त्योभन्दा माथि माथि ट्रेड हुने खालको स्टकहरू अथवा तिनीहरूको डोमिनेन्स भएको इन्भाइरोमेन्ट चाहिन्छ होइन। अनि भोल्युमले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, अनि मात्रै टेक्निकल एनालाइसिसलाई हामीले अलिकति सम्मानपूर्वक यो यसको व्याख्याहरूमा हामी अलिक गम्भीर भएर होइन, साँच्चीकै सोचनीय भएर लाग्नुपर्छ। त्यसकारण यो हेड एन्ड सोल्डर चाहिँ प्याटर्न त जेको पनि बन्छ। मैले 1 2 3 रुपियाँ र 1 अरब 2 अरब 3 अरबको कुरा सधैँ गर्छु। तर यो प्याटर्नले मात्रै हामी यो लिटरेरी एक्सप्लेनेसन गरिराख्यौँ, त्यो प्याटर्नको पछाडिको डाटामा ध्यान दिएनौँ भने यो बुद्धिविलास मात्रै हो नेपालको टेक्निकल एनालाइसिस चाहिँ। त्यसो भएर तर त्यो त्यसरी त्यति हल्का हिसाबले भन्नु पनि हुँदैन होइन। अब यो मैले नेप्सेको हेरिराखेको, होल नेप्सेको हेरिराखेको, किनकि नेप्सेलाई हामी पल्स सिमुलेटरको हिसाबले लिन्छु मैले चाहिँ इन्डेक्सलाई चाहिँ, त्यो हिसाबले हामी क्रसमा छौँ। एउटा कुरा। अर्को कुरा भनेको चाहिँ यो 15 मिनटको हेड एन्ड सोल्डर देखाएर नेक ब्रेक गरिसक्यो, अब लङ टर्म चाहिँ यो मार्केट चाहिँ खसेरै यतिमा आउँछ भन्नु चाहिँ अलिकति इमान्दारी कुरा हुँदैन जस्तो लाग्छ। 15 मिनटको क्यान्डलमा को प्याटर्नलाई देखाएर मिड टर्म लङ टर्मलाई व्याख्या गऱ्यौँ भने चाहिँ अलिकति इमान्दारी नहोला भन्ने मेरो भनाइ हो है। बाँकी अरू साथीहरूले पनि भन्नुहोला। अनि हान्जो भाइले चाहिँ त्यहाँ इन्भर्टेड हेड एन्ड सोल्डरको देखाइराख्नु भएको छ मन्थली क्यान्डलमा जस्तो लाग्छ मलाई। त्यो पनि अलिक धेरै नै लामो हुन्छ, फेरि त्यत्रो धेरै लङ प्रेडिक्सनमा गयौँ भने चाहिँ मार्केटमा धेरै उथल पुथल हुन्छ, त्यत्रो लामो टाइम फ्रेममा बागमतीमा धेरै पानी बगिसक्छ। अनि त्यसको आधारले पनि हामी फेरि साह्रै नै यो त इन्भर्टेड बनेको छ, यो त मार्केटमा त अनन्त हिसाबले बुलिस जाने भन्ने पनि मलाई चाहिँ त्यति धेरै विश्वास लाग्दैन। त्यस कारण मार्केट घटेको हो, डे क्यान्डलमा हेड एन्ड सोल्डर बनेको हो, तर अझै पनि भ्यालिडेट भइसकेको छैन। नेक लाइन ब्रेक गर्न गर्न लागेको छ, 1-1.5 पोइन्ट 2 पोइन्ट मात्रै छ। अब त्यो भोलि घट्यो भने चाहिँ त्यो लिटरल्ली भ्यालिडेट हुन्छ, प्र्याक्टिकल्ली भ्यालिडेट हुन्छ कि हुँदैन मलाई थाहा छैन, भन्न सक्दिनँ। त्यही कुरा हो। हिजो मैले डे क्यान्डलमा चाहिँ हेरौँला, यो 15 मिनटको क्यान्डलमा त के हेर्नु हो, यो त साह्रै यो त एग्रेसिभ ट्रेडरलाई मात्रै हुन्छ भनेको थिएँ सायद स्वरूपजीसँग कुरा गर्दाखेरि, त्यही भन्नुभयो होला। ल I stop here. अनि अर्को दिउँसोको एउटा कुरा चाहिँ मैले के भनेको थिएँ भने मार्केट जता गए पनि हामीले सर्भाइभल हुने हो कि डिफेन्सिभ हुने हो कि अफेन्सिभ हुने हो कि कस्तो गेम खेल्ने हो मार्केटले सिचुएसन दिँदै जाँदा त्यो चाहिँ हामीले नै तय गर्ने हो एज ए प्लेयर भन्ने कुरा थियो। अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ आफ्नो हिसाबमा चाहिँ अब अलिकति लङ टर्म नै सोच्नुपर्छ है। अब पहिला पहिला हप्ता दुई हप्तामा मजाले मिठो खाइयो भन्नुहुन्छ साथीहरू, त्यो मिठो खाने काम त निकै नै गरियो। अब सधैँ त्यस्तो मिठो खोजेर हुँदैन, अब अलिकति हेल्दी पनि खोज्नुपर्छ। सबै मिठो खाएकोहरू हेल्दी नहुन सक्छन्। अल होइन tasty foods may not be healthy. त्यो भएको हुनाले अलिकति हेल्दी हिसाबले हो भने मिड टर्म लङ टर्ममा जानुपर्छ र मिड टर्म लङ टर्ममा कन्फिडेन्स हुन सक्ने स्टकहरू थुपार्नुपर्छ भन्ने छ मेरो चाहिँ, मेरो आफ्नो स्टेटमेन्ट चाहिँ त्यो छ र मैले त्यतैतिर जान खोजिराखेको छु। र अल्टरनेटिभ इन्भेस्टमेन्टमा जानुपर्छ भन्दै जाँदा एउटा सेक्टरको चारवटा कम्पनीहरू छन् जसमा 6 महिनामा, बढीमा 6 महिनामा, 4 महिनादेखि 6 महिना मिनिमम 20 देखि 30%को स्योर सर्ट प्रफिट बुक गर्न सक्ने ठाउँ छ, खोज्नुहोस्। स्योर सर्ट प्रफिट बुक गर्ने भन्ने बित्तिकै कुन इन्स्ट्रुमेन्टमा पस्नुपर्छ तपाईँहरूलाई थाहा छ, हेर्नुहोस्, होमवर्क गर्नुहोस्। मैले चाहिँ आफ्नो केही फन्डहरू आजबाट पार्क गर्न थालेँ भनेर भनेको थिएँ। ल यति हो मैले दिउँसो भनेको कुरा, तिनवटा कुरा सार संक्षेपमा रिपिट गरेँ। केही कुरा छ भने साथीहरूको फेरि कुरा गरौँला, अहिले फेरि साह्रै बोलिराख्न सक्ने अवस्था मेरो पनि छैन। यो एडिक्ट भएको हुनाले मात्रै फ्याट्ट आएको हो। हस् ल साथीहरू बोल्नुहोस्। के भयो त हो, चकमन्न भयो कि, त्यो भएर मलाई माथि नबोलाउनुहोस् भने अहिले कति रमाइलो थियो हेर्नुहोस् त, वातावरण बिग्रेन।
अघि प्रकाशजी बोला बोलै गर्नुहुन्थ्यो, त्यही भएर हो।
त्यही भयो नि, अहिले कति रमाइलो वातावरण थियो। मलाई त वास्तवमा सुन्न र त्यहाँ च्याट लेख्न मजा लाग्छ कि।
हजुर केशव सर,
हजुर
हजुरले भन्नु नि हेड एन्ड सोल्डर अब भ्यालिडेट हुन्छ, अब त्यो भयो त्यसको पनि के भयो भने त्यसको इम्प्याक्ट
ए घुमन्ते दाइ,
हजुर हजुर,
पनि के हो, एकचोटि साथीहरूलाई अलिक प्रश्न।
त्यो हाम्रो लेक साइडको हाम्रो एलेक्स दाजुलाई बोलाउनु न, एलेक्स दाजुलाई, एलेक्स दाजुलाई।
रामजीको आवाज लास्टै सानो आएको थियो।
सुन्नु है,
एकछिन यहाँ सानो आवाज आयो कि एकछिन।
उहाँ साथीको उहाँको आवाज सानो आयो नि, मैले बुझेँ। त्यो चाहिँ सायद भन्नुभन्दा नभन्नु राम्रो हुन्छ होला। तपाईँहरूले जहाँ गएर हेर्दा पनि वेबसाइटमा गएर हेर्दा राम्रो हुन्छ होला, त्यसले अनावश्यक प्यानिक क्रिएट गर्छ। तपाईँहरू सुन्नै चाहनुहुन्छ भनेर कर गर्नुहुन्छ भने म भनिदिन्छु, तर त्यसको खासै अर्थ छैन कि यो नेपालको कन्टेक्स्टमा भोल्युम सफिसियन्ट नआउने र कन्ट्रोल इन्भाइरोमेन्टमा स्टकहरू प्ले हुने इन्भाइरोमेन्टमा टेक्निकल एनालाइसिसलाई धेरै सम्मान दिन सकिँदैन। हेर्नुपर्छ, बुझ्नुपर्छ, त्यसलाई धेरै सम्मान दिन सकिँदैन भन्ने लाग्छ मलाई चाहिँ, होइन?
सकिँदैन।
किनकि अब 5,000 10,000 ट्रेड हुनेमा पनि त्यही प्याटर्न लगाएको छ अनि होइन। अब हो के अरे यो हाई क्याप कम्पनीहरू अलि राम्रो चल्न थाले र
यो अब आउनु ल, ल ल एलेक्स दाजु आउनु ल,
ल एलेक्स दाईको पालो, त्यसलाई नभनौँ होला। हेड एन्ड सोल्डरको
एकछिन बिके सर सर्न
एलेक्स दाइ आउनु ल, एलेक्स दाइ।
होइन दाइ, होइन केशव सर, हजुर बोल्नु न प्लिज, हजुर बोल्नु न एकैछिन, हजुरको कुरा
एकछिन केशव सरलाई
ल
सुन्न चाहन्छु।
सर्न दिनु न।
ल ल हेड एन्ड सोल्डरको भनेको चाहिँ अब अर्थ चाहिँ लिटररी मिनिङ चाहिँ के हुन्छ भने तपाईँको दुईटा लेग जुन बराबर बराबर जस्तोमा बस्छन् होइन, जहाँबाट बढ्न सुरु भयो अनि सोल्जर बन्यो अलिकति घटेर अनि हेडमा गयो, फेरि घट्यो, फेरि अलिकति गयो, फेरि सोल्जर गरेर नेक लाइनसम्म आइपुग्यो भने यदि त्यसलाई पेन्ट्रेट गरेर खस्यो र हाई भोल्युमले सपोर्ट गर्यो, मार्केट खस्यो, लामो रेड क्यान्डल बन्यो र त्यो चाहिँ धेरै खस्यो र भोल्युम ठुलो भयो भनेदेखि चाहिँ जति हेड गएको छ त्यति नै तल झर्न सक्छ भन्ने लिटरली एक्सप्लेनेसन हुन्छ। ल अब चाहिँ म पटक्कै ठ्याप्पै बोल्न सक्दिनँ है। ल thank you very much.
हस् सर, हस्, धन्यवाद सर। ल एलेक्स दाई।
होइन, मार्केट झर्नुको मेन कारणहरू अब केशव सरले त भनिराख्नु भएको छ, भोलम पनि कम छ, तर मेन कारण भनेको के हो भने मार्केट झर्नुको मेन कारण भनेको आत्मविश्वास नहुनु, इच्छा प्लस धेरैहरूले हान्नु।
हजुर दाई।
र मार्केटमा के हुन्छ भने हजुरको त्यो 10-10 किताले हजुरको 2% घटाउन मिल्छ मार्केट, अनि त्यो भएर एकुमुलेसन गर्नु पनि छ होइन। त्यो कुराहरू हजुरहरूले बुझ्नुभएको छ कि छैन होइन, मलाई त थाहा छैन, तर त्यो भइरहेछ मार्केटमा। मैले धेरै हेरिरहेको छु, अहिले मार्केट स्टडी हेरिरहेको छु। म पनि किने छैन सेयर, मैले पनि घट्दा किन किन्ने भन्ने भइरहेछ मलाई। बढ्दै अब हामीले जति घट्छ घट्न दिने त हो नि यो मार्केटमा होइन। जब एकै दिन किनिन्छ, किन्न त अब जति छ पैसा आफूसँग त्यतिले किन्ने होइन, त्यो दिन हाई भोल्युम पनि आउला होइन। किनकि तपाईँहरूले घटाइराख्नुपर्छ, हामीलाई मतलब छैन त। अहिले यो जुन मार्केट घटाएको भनेको क्लब हाउसले घटाएको मार्केट हो यो।
त्यस्तो चाहिँ होइन है।
कस्तो होइन भन्नुहुन्छ तपाईँहरूले, एउटा कुरा गर्नुहुन्छ एउटा रुममा एउटा सबैले कस्तो हुन्छ भने त्यो भएर त भोलमै आउँदैन नि।
त्यस्तो चाहिँ हुँदै होइन, त्यो तपाईँलाई त्यस्तो लाग्यो हो, त्यस्तो चाहिँ हुँदैन।
यो मार्केटमा भोलम नआउनुको कारणै तपाईँहरूको कारक तत्त्वहरूले घटाएको हो त।
यो क्लब हाउसले चाहिँ हुँदै हुँदैन, क्लब हाउसमा कतिजना हुन्छन्।
तपाईँहरूको भोलम नआउनु भनेको, भोलम आउनु भनेको पोजिटिभ भाइब आफै आउँछ पोजिटिभ भाइब। जस्तै मलाई किन्नुपर्छ आज सेयर भन्ने पोजिटिभ भाइब आओस् न, मैले किनिहाल्छु नि सेयर।
हो हो हो।
पोजिटिभ भाइब आउनु पऱ्यो त्यो मान्छेमा। जब पोजिटिभ भाइब आयो भने 30 अर्बको कारोबार भएको होइन ए अस्ति भर्खर।
इकोनोमी पनि त राम्रो हुनु पऱ्यो नि त।
इकोनोमी त हजुरको मार्केटको इकोनोमी र सरकारको इकोनोमिक धेरै फरक छ। त्यो कुरामा म चाहिँ हजुरसँग बात दिनँ। मैले भनेको मान्छेमा के हुन्छ भने तपाईँहरू धेरै जस्तो मान्छेहरू चाहिँ मैले देखेको चाहिँ अर्काले भनेर किन्ने र अर्काले भनेर बेच्ने मान्छेहरू धेरै भएको कारणले हो कि जस्तो लाग्छ है मलाई।
त्यस्तो होइन, त्यो हामी जस्तो
मेरो विचार चाहिँ। अनि यसमा तपाईँहरूले एनालाइसिस गर्नु होइन, तपाईँहरू धेरै मान्छेहरू के रहेछ भने सेकेन्डरी मार्केटमा आएको मान्छेहरू चाहिँ लैलैमा लाग्ने मान्छेहरू धेरै हो कि जस्तो पनि लाग्छ मलाई। यसमा केशव सरलाई पनि थाहा छ होला, लैलैमा लाग्ने मान्छे धेरै भएको हो कि जस्तो लाग्छ।
ए ऋषि सर, त्यस्तो कुरा नलेख्नु न च्याटमा यार। दाइ तपाईँ पनि नपत्याउनु दाइको कुरा यार। ऋषि सर के हो के हो, जानुभयो। ल ठिक छ दाइ, जानु, अगाडि बढ्नु। मैले डिलिट गरिदिएँ ल।
होइन, डिलिट गर्नु पर्दैन। त्यो लेख्ने मान्छेले जे लेख्छ, घटेपछि मान्छे एउटा के हुन्छ भने मानसिकतै उनीहरूको के हुन्छ भने अर्कै टाइपको हुन्छ। यो सेयर मार्केटमा तपाईँको पैसा घटेपछि मानसिकतै अर्कै टाइपको हुन्छ त, उनीहरूले गाली गर्ने, मनपरी बोल्ने, तँलाई पिट्ने भन्ने त्यस्तो पनि हुन्छ। तर कस्तो हुन्छ भने हामीले त्यो मार्केट बुझेको भएर हामीले हामी चाहिँ कुल भएर बस्नुपर्छ त। हामीलाई घटे पनि मतलब छैन, बढे पनि मतलब छैन होइन। मलाई त घटे पनि जति घटे पनि मलाई घटे झन् मलाई अवसर हो किन्नको लागि, घटे झन् किन्नको लागि अवसर हो जस्तो लाग्छ मलाई होइन। तर थोरै किन्ने, तपाईँले 1000 किता किन्ने मान्छेले 100 किता किन्नुहोस्, अझै घट्छ भोलि 200 किता किन्नुहोस्, अझै घट्छ 300 किता किन्नुहोस्, अझै घट्छ 400 किता किन्नुहोस्, अझै घट्छ 500 किता किन्नुहोस्, अनि हजुरको 1000 त फुलफिल भयो नि।
त्यस्तो गर्नु हुँदैन। यस्तो यस्तो आजभन्दा 4-5 वर्ष अगाडि एउटा बिटकोइनको मार्केट सुपर साइकल सकिँदै थियो।
होइन, बिटकोइन भनेको बेग्लै हो सर।
सुन्नुहोस् न, होइन त्यो कस्तो तपाईँलाई थाहा छैन हो, कस्तो तपाईँलाई थाहा छैन हो र?
बिटकोइन भनेको तपाईँलाई थाहै छैन सर, तपाईँलाई मनलाजदेखि थाहा छैन भयो।
म आफै हेज फन्डहरू काम गरेर आएको, म अब क्रिप्टो थाहा छैन।
होइन, हामी होइन अहिले नेपालको लागि बिटकोइन चाहिँ इलिगल हो सर, होइन, इलिगलै हो, नेपालको लागि इलिगल हो।
त्यो जे पानी कुरा नगर्नु न। त्यो म नेपालमै छैन पहिला सुरु होइन, म युएसमा छु होइन।
तपाईँ बिटकोइनको लागि कुरा नगर्नु।
सुन्नुहोस् न, तपाईँ हावा कुरा नगर्नु न त्यसै।
ए सर, म बिटकोइन हुँदा म युकेमा थिएँ, एउटा बिटकोइनको तपाईँको त्यो बेला 6 पाउन्डमा दिन्थ्यो, तपाईँको एउटा बिटकोइन भनेको 6 पाउन्डमा पाउँथ्यो।
तपाईँलाई पहिला सुरु तपाईँ मैले के भन्न आँटेको छु त तपाईँलाई थाहा नै छैन।
मलाई थाहा छैन तपाईँले बिटकोइनको बारेमा, मलाई तपाईँले हामीलाई सिकाउनु पर्दैन त सर बिटकोइनको बारेमा।
त्यो छोडिदिनु न, तपाईँलाई त बिटकोइन कसैले सिकाएकै होइन। तपाईँ पहिला सुरु सुन्नुहोस् एकचोटि के भन्न आँटेको छ मान्छेले। यो आजभन्दा 4-5 वर्ष अगाडि एउटा सुपर साइकल सकिँदै थियो बिटकोइनको। अनि त्यसपछि त्यो बेला मान्छेले के भन्न थाल्यो भन्दाखेरि इच एन्ड एभ्री ग्रुपहरूमा के भन्न थाल्यो भन्दाखेरि अब यो होल्ड गर्ने टाइम हो केटा हो, सबैजना है होल्ड गर है, अब यो यति यतिमा पुग्छ, अब होल्ड गर्ने, hold is gold, gold is hold भनेका छन्। दह्रो नारा लाग्छन् होइन, थप्ने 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 भन्दा 15,000मा आइपुग्यो। हो त्यसरी नै ठ्याक्कै त्यति हाई फ्लक्चुएसन त हुँदैन हाम्रो नेप्सेमा होइन, पुरा त्यो 1100 नै पुग्ने भन्ने त्यस्तो हुँदैन, किनभने त्यो इन्भेस्टरहरू कोही किनेर त्यो टिएमएस अकाउन्टै नबनाउनेहरू हुन्छन् आदि इत्यादि डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टरहरू डाउन प्ले गर्छ त्यहाँ होइन। त्यही भएर एउटा रेन्जमा खेल्छ, किनभने 2200 2300को रेन्जदेखि 1800को रेन्जभित्रको गेममा खेल्ने हो त्यो।
होइन, मार्केट घटाएको हजुरको एउटा आइपिओले पनि घटाइरहेको छ कति।
दाइ एकछिन बोल्नु दिनु न सुदीप सरलाई।
एकछिन एकछिन,
होइन, सुदीप सरले भन्यो नि, सुदीप सरले भनेको बिटकोइनको कुरामा भन्नु, म बिटकोइन भनेको नेपालमा
सुदीप
मैले बिटकोइनको बारेमा तपाईँलाई भन्न
हामीले त्यो
कुरा चाहिँ कम्प्लिट
दाइ
खोजेकै होइन क्या,
गर्न दिनुभयो
एकछिन बोल्नु दिनु।
मैले तपाईँलाई सुन्नुहोस् न, मैले बिटकोइनको एउटा उदाहरण इक्जाम्पल मात्र दिएको हो क्या।
हुन्थ्यो नि।
मान्छेको नेचर कस्तो हुन्छ, मान्छेको सोचाइ कस्तो हुन्छ, उसले।
के भो फेरि यस्तो?
होइन, बिटकोइन भनेको बिटकोइन गर्ने मान्छेहरूलाई समात्ने भनिरहेको छ नेपालमा।
के गरेको?
अब उहाँको पनि नाम रेड लिस्टमा पर्ला फेरि। मैले त मसँग त केही पनि छैन, कसले फालेको मलाई थाहा पनि छैन।
यो माथि आउनुहोस् त सुधीर दाइ ल।
अब बोलौँ है एकचोटि। अब यो इलिगल सिलिगल के के भन्न थाल्नुभयो, मैले अघि नै म युएसमा छु भनिसकेँ होइन। अब यो यस्तो मैले त्यही पनि इक्जाम्पलको रूपमा युज गरेँ हो क्या होइन।
हजुरलाई मैले इन्भाइट गरेर ल्याएको छु, मलाई पनि दिएर चाहिँ टिका, त्यही भएर मैले इन्भाइट पनि गरेको छु सर।
सुन्नु एकछिन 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 रोक्नु न। मैले के भने भने कसैलाई यहाँ बिटकोइन किन्नु भने कि होइन, बिटकोइनको एउटा इक्जाम्पल दिएको हो कि, किनभने के इक्जाम्पल दिएको भने किन्ने र बाई सेलको होइन, मेन्टालिटीको मात्रै इक्जाम्पल दिएको हो। कस्तो हुन्छ त नि मान्छेको मेन्टालिटी के हुन्छ मान्छेको बाहेक, अनि त्यसपछि अरूहरूको मेन्टालिटी के हुन्छ, म्युचुअल फन्डहरूको हेज फन्डहरू हुन्छ विदेशमा, तिनीहरूको मेन्टालिटी के हुन्छ, अनि उनीहरूले कसरी एडभर्टाइज गर्छ भन्दा यसरी नै गर्छ। के गर्छ भन्दा होल्ड गर, सानो लगानी गर्दालाई होल्ड, 1000 रुपियाँको सेयरलाई तपाईँले होल्ड गरेर राखेर त्यो भोलि 300 रुपियाँ हुँदाखेरि होल्ड गरेर उसको त 300 भएन, उसले त्यसलाई 800 700मा फालेको भए उसले त दुई तिनवटा किन्न सक्थ्यो।
त्यो त फेरि हजारमै जान्छ भनेर उसले किन्यो, तिनवटाको 3000 हुनसक्थ्यो उसँग पैसा भने त उसले त भोलि बढेर गयो भने त्यो 800 पक्कै पनि हजार त पुग्दैन।
होइन सर, ट्रेड गर्न जान्दैन त हाम्रो साथीहरूले। अब कस्तो भने छोटो समयमा सबैलाई पैसा चाहिने, छोटो समयमा पैसा चाहिने मान्छेले ट्रेडको लागि एकदम फुल्ली एउटा मेन्टालिटी बनाउनु पर्छ त ट्रेडको लागि फुल्ली। तर उनीहरू के हो भने उनीहरूलाई त्यो ट्रेड कसरी गर्ने भन्ने कुरै थाहा छैन त यो मार्केटमा होइन। एकदम हाम्रो धेरै विज्ञ सरहरूलाई पनि थाहा छैन होला ट्रेड कसरी गर्ने भन्ने कुरा त यहाँ। तर यहाँ फुर्ती हान्न धेरै आउँछन् होइन, ट्रेड कसरी गर्ने भन्ने कुरा पनि थाहा छैन। दिनमा तपाईँले 10,000 रुपियाँ कमाउने भनेको इजी कमाउन सकिन्छ यो मार्केटमा। बिहान किनेर बेग्ला बेग्ला हजुरको 2 बजेपछि बेच्दा पनि 10,000 इन्कम हुन्छ त आफूसँग भएको सेयरहरू अहिलेको मार्केटमा इजी मनी इन्कम हुन्छ त्यो कुरा
हो दाइ हो, बिहानै किन्ने अनि बेलुका घट्छ अनि बेचिदिइहाल्ने, कमाइ भइहाल्यो नि।
होइन। मैले भनेको बिहान बढ्दा बेच्नुहोस्, बेलुका घट्दा किन्दा पनि हुन्छ नि त।
हो, एकदम एकदम दाइको कुरा मन पर्यो मलाई।
एउटा स्ट्राटेजी त बनाउने हो नि त तपाईँले भनेको। कुनै सेयर अब बिहान तपाईँले होइन, बिहान तपाईँले मैले एउटा सपोज 100को सेयर 120मा बेच्नुभयो, अब बेलुका 2 बजेपछि त्यो सेयर 100 रुपियाँ पाए किन्नुहोस्।
दाइको कुरा ठिक छ।
दाइ तपाईँले अनि भोलि बिहानै चाहिँ अनि बेचिदिने, अनि भोलि मार्केट बढेको बढेको गऱ्यो भने चाहिँ अनि के गर्ने त अनि दाइ?
ए फेरि त्यो भनेको तपाईँले होइन किन्ने पनि अहिले सर्टेन मात्रामा हो, तपाईँले धेरै मात्रामा किन्नुहुन्न सेयर, बेच्ने पनि सर्टेन मात्रामा हो, तपाईँसँग भएको सबै एकैचोटि फाल्ने होइन,
त्यो भएन।
ए
सर्टेन मात्रामा 300-400 किता 300-400 किता गर्ने हो त। अहिले गर्ने भनेको त्यसरी हो त।
ए एलेक्स दाइ,
तपाईँले गर्ने भनेको 300-400 किता बेच्दा बिहान बेच्दा दुई होइन 20 रुपियाँ नाफा छ, अनि बेलुका बेच्दा तपाईँलाई 20 रुपियाँ घाटामा किन्नुहुँदा 6,000 रुपियाँ दिनु गयो होइन।
अनि अहिले 10%को फ्लक्चुएसन छ त सर?
ए एलेक्स दाइ,
त्यसरी गर्ने हो ट्रेड पनि तपाईँले। अनि तपाईँले मैले धेरै हाई उसमा त गर्नु भन्ने छैन नि त अहिले।
ओ एलेक्स,
मैले
एलेक्स
ओ एलेक्स दाइ,
चाहिँ
दाइले बिहानै बिहानै बजार घटाउनु भयो यार, भोलि बिहानै बेच्न लाए अब बजार दाइ बजार घट।
ए एलेक्स दाइ, ओ एलेक्स दाइ, कति साह्रो हकानिएको, एउटा गीत गाइदिनुहोस् यार, साह्रो न आत्मा भड्के जस्तो छ।
कसको म त अब सेयरै छैन, मैले त घुम्न दसैँसम्म घुम्न जानु भनेको तपाईँहरूलाई, अब दसैँसम्म घुम्न जानु त तपाईँहरू।
एउटा गाना गाइदिएर मन फ्रेस गर्नुहोस् ल।
छैन गाना छैन भाइ अहिले, अब गाना अहिले रचेको पनि छैन, गिटार पनि
साह्रो
ए एलेक्स दाई,
छैन।
हकानिनु भयो क्या, साह्रो हकानिनु भयो।
एलेक्स दाई,
नारायण गोपालको गाना गाइदिनुहोस् ल।
ए एलेक्स दाई, एकदमै भने दाई। दाई
एलेक्स
सेयर सबै
एलेक्स दाई,
दाइ, स्क्रिप्ट भन्नु, स्क्रिप्ट कुन स्क्रिप्ट किन्ने भन्नु न एकचोटि।
अहिले किन्ने होइन हौ, अब घटेपछि करेक्सन आएपछि फुल करेक्सनमा किन्छ।
मैले अहिले किन्नु एक हप्ता भइसक्यो होला, मैले एउटा स्क्रिप्ट हजुरहरूलाई किन्नु भनेको छु, एउटा स्क्रिप्ट मैले किन्नु भनेको
तपाईँले भुलभुल भुलभुल किन्नु भन्नु भएन मलाई, भुलभुल भुलभुल किन्नु भन्नु भएन।
एक हप्ता अगाडिसम्म मैले भन्यो होला, एक हप्ता मैले एक हप्ता भयो सेयर
त्यो त पहिले होला, एक महिना अगाडि हो।
ए ओ
होइन
ए बुढा,
एलेक्स दाइ, ढाँट्ने हो, ढाँट्ने हो, ढाँट्ने हो, एमएचएल किन्नु भनेर भने तपाईँ होइन, ढाँट्ने हो,
दसैँ मनाउन जानु मात्रै भनेको।
डिजल
भुलभुल पनि हो,
बढी कुरा गर्ने दाइ।
भन्ने
ल ल म
भिएलयुसिएल भिएलयुसिएल।
तपाईँ होइन?
अब भयो तिमीहरू भनेको चाहिँ अब खुरापाती ग्रुप आइसक्यो यहाँ। यो खुरापाती ग्रुपसँग म अब म चाहिँ बस्दिनँ भाइ होइन।
ए एलेक्स दाइ, केपिसिएल के गर्ने?
तिमीहरू खुरापाती ग्रुप हेटौडाको ग्रुप आइसक्यो, म बस्दिनँ भाइ।
एउटा गाना गाइदिन, आत्मा भड्क्यो दाइ।
हेटौडाको
दाइ
एलेक्स दाइ,
ग्रुप आएपछि म बस्दिनँ।
दाइ, केपिसिएल के गर्ने?
भुलभुल तपाईँले भुलभुल किन्नु भन्नुभयो कि मसँग छ भन्नुभयो?
एलेक्स दाई, एलेक्स दाई सुन्नु न दाई।
ए दाजु,
एकछिन है, एलेक्स दाइलाई म एउटा च्याट पढेर सुनाइदिन्छु। तपाईँको साक्य भाइ, आफ्नै भाइले के लेख्यो?
एलेक्स दाई,
एलेक्स दाइले अलिअलि सुरको कुरा गर्छन्, बाँकी सबै बेसुर रे। आफ्नै साक्य भाइले है तपाईँलाई, चापागाईजीले।
फेटल छर्क्यो है साथीले यतिको चाहिँ।
तपाईँ तपाईँ
एलेक्स दाई यहाँ छन् कि छैनन्? एलेक्स सुन्नु न दाई।
र मेरो कोही भाइ पनि छैन, मेरो कोही पनि दाइ पनि छैन यो मार्केटमा, मेरो भाइ पनि छैन यो मार्केटमा, भाइ पनि हुन्न दाइ पनि हुन्न।
ए दाई, ए मेरा दाई एलेक्स, एलेक्स।
यो पुँजी बजारको मार्केटमा भाइ दाइ हुन्न भाइ, एउटा कुरा त्यो सोच।
ए नारायण गोपालको गाना गाउनु पर्यो क्या दाइ?
ल राजाजी, राजाजी सोध्नु है, नरेन सर तपाईँ नभड्काउनु त। ल राजाजी सोध्नु त दाइलाई के भन्नुभयो?
ए होइन, मैले दाईलाई अघिबाटै यहाँ कन्ट्याक्ट गर्न खोजेको। अब दाईलाई, दाई म पनि यता पोखरातिरको मान्छे नै हो, यसो दाईसँग भेटघाट गर्न मिल्ला कि नमिल्ला, यसो भेटघाट गर्न मन थियो।
हजुर हजुर।
हजुरको कुरा त म सुनिरहेको छु क्लब हाउसतिर, अब कसरी भेट हुने हो, यसो केही बाटो छ भने बताइदिनुहोस्, म फलोअप गर्थेँ भनेर मात्रै हो।
होइन घटेको मार्केटमा नभेटौँ भाइ, बढेपछि भेटौँ ल है।
त्यसो नभन्नु न, घटेको बेला त हो नि भेट्ने यार, ती बढेको बेला पनि किन भेट्नु पर्थ्यो र, म आफै धनी भइहाल्छु नि बढेको।
ए एलेक्स दाइ, अनि के एलेक्स दाजु, केपिसिएल के हो खोइ, के हुन्छ?
इशानजीलाई त मैले यार खतरा भोइस सुनेको छु हौ मैले।
मलाई कसैलाई नि भेट्नु मन लाग्दैन अहिले। म यो खेलाडी भन्ने मान्छे पनि हिजो आएको थियो, मलाई फोन गरेको थियो, म भेट्दिनँ भन्थ्यो। म दाइ आउनु, म आउँदिनँ।
एलेक्स दाइ गफ नगर्नुहोस् दाइ।
ईशानजी, तपाईँ फाइनेन्सको आर्मी हुनुहुन्छ।
अहिले हाम्रो प्रदेशको मन्त्री हो, एकदम ठुलो मन्त्री हो उहाँ।
आफ्नो
उहाँलाई म भेट्दिनँ भनिदिएको।
ईशानजी, अनि आफ्नो व्यक्तित्व तपाईँले लुकाएर भएन के ईशानजी।
अब मैले भन्नु हाम्रो प्रदेशको ठुलो मन्त्री हो उहाँ भनेपछि बुझ्नु को होला मन्त्री भनेको? ल सोध्नु त को होला?
बिन्दु थापा त होइन नि दाइ, बिन्दु थापा त होइन नि।
को होइन, बिन्दु थापाको बाउ हो भनेपछि को भएछ अर्को मन्त्री भनेर हेर त त्यहाँ हाम्रो प्रदेशमा को को मन्त्री भएछ भनेर।
होइन ईशानजी।
होइन तिमी भनेको त्यति त बुझ्दैन, हाम्रो प्रदेशको मन्त्री को को छ भन्ने त थाहा छ नि तिमीलाई। के बोल्छौ धेरै मसँग?
सुरेन्द्र पाण्डे आयो क्या दाइ?
ए दाइ,
प्रकाश केसी आयो नि त मन्त्री अहिले, वाणिज्य विभाग मन्त्री प्रकाश केसी।
हो, ल ल ल ल ल दाइ, अब सिक्लेस कति पुऱ्याउने भनेर सोध्नुहोस्।
तिमीलाई त्यही छ त, तिमीलाई सिलेस कति पुऱ्याउने, युएचआरएस कति पुऱ्याउने, तिमीलाई अब त्यति मात्रै हो है धाउन होइन।
एलेक्स दाइ, एलेक्स दाइ, एलेक्स दाइ, दाइ,
म चाहिँ केही म होइन, म अस्ति शपथ म जाँदै गएन त मलाई झ्याउ लाग्यो होइन।
एलेक्स दाइ, तिमीहरूले
मलाई कस्तो हुन्छ नि भाइ, तिम्रो जस्तो होइन त म, त्यो चङ्गा हो र एकछिन उठ्ने अनि त्यसपछि चैट भएर जाने।
नरेन्द्र।
प्रफिट भाइलाई के भन्नु छ
तर
एलेक्स दाइ,
नि दाइ भन्नु।
तपाईँलाई ऋषि सरले पनि पत्याउनु भएन, आज च्याट नराम्रो लेखेर जानुभयो।
प्रफिट भाइलाई तपाईँ नआउनु तपाईँको कुरा काटेर बस्थे।
को ऋषि सर, मैले अहिले कन्ट्याक्ट कोहीसँग नि गर्दिनँ सर, अहिले म नो कन्ट्याक्ट।
खोइ अब ऋषि सरसँग तपाईँको सम्बन्ध
मैले जसलाई भनेको छु अहिले सेयर नकिन, घट्दो मार्केटमा सेयर किन्ने होइन, बरु 10 रुपियाँ महँगोमा किन्ने हो भनेको छु।
यो चाहिँ
ए एलेक्स दाई, प्रकाश
सबैलाई मेरो
बुढाले सही कुरा
केसी त
साथीभाइलाई भनेको
गर्यो है।
एलेक्स दाईको टोपी पार्टनर हो रे नि त।
त्यही हो।
नै भोलिबाट यो रेटमा पाइन्न भनेर हल्ला छ त कसरी नकिन्ने त नि?
होइन होइन, एलेक्स दाइले सही कुरा गरिरहेछ है।
ए मैले भनेको म अहिले किन्दिनँ, तपाईँ म बरु 10 रुपियाँ महँगोमा 2% महँगोमा किन्छु। तपाईँहरूले कमाउनु 10 रुपियाँ भए पनि कमाउनुहोस्, तपाईँले 10 रुपियाँ भए पनि खानु मसँग।
ए पोखरेली दाजु, यो कुरा चाहिँ तपाईँले सही कुरा गर्नुभयो क्या।
मैले किनिदिएपछि 10 रुपियाँ तपाईँहरूलाई त पर
बजार
कस्तो
भइहाल्छ।
2800 छ हो, यो रेटमा भोलिबाट पाउँदै पाउनु।
नकार्दै बोले यार।
आज लास्ट केटा हो, किन्छौ भने किन, नत्र भने
के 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 दाइ, के
नफाल्नु
तिम्रो फस्यौ
ढकाल दाइ,
नफाल्नु।
ए
के ढकाल दाइ, के हो?
भन्न थालेको।
होइन होइन, म तिमीहरूको रुममा बोल्न पनि इच्छा छैन, तल फालेको फाले गऱ्यो होइन।
ढकाल सरले लोड गरेर बस्नु भएको रहेछ क्या।
मोडेरेटर 3जना छ, तल फाल्ने भनेपछि मलाई मन पर्दैन भाइ होइन।
मोडेरेटर तिनजना
एलेक्स दाई, एलेक्स दाई, एलेक्स दाई।
यो होइन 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 एलेक्स दाई भन्नु नि पर्दैन, को तिम्रो दाई हो र मलाई भन्नु पर्दैन एलेक्स दाई दाई, आफ्नै हिसाब आफै गर होइन, मलाई एलेक्स दाई भन्नु नि
ए
दाइ कहिले मसिम भिजिट गर्नु न है।
ए
ओ एलेक्स बुढा, ओ एलेक्स बुढा, त्यो मेल फाल्नु के गर्नु?
अनि मलाई एलेक्स बुढा नि भन्नु पर्दैन, तैँले आफ्नो स्टक आफै राख्ने हो, आफ्नो स्टक आफै राख। मलाई त्यो एलेक्स बुढा त्यो नाम राम्रोसँग लि होइन भाइ, बोल्दाखेरि राम्रोसँग लि त रेस्पेक्ट गरेर लि होइन।
दाइ एकचोटि एलेक्स दाइ, एलेक्स दाइ, एलेक्स, एलेक्स दाइ, एलेक्स दाइ,
एलेक्सजी नमस्कार।
दाइ खास एलेक्स भनेको त अलकत्र हो भन्छ नि त दाइ, एलेक्सको फुल फर्म त अलकत्र के
बुढा,
होइन होइन होइन, यो रुममा यो एलेक्स भन्ने मान्छे सबैको हाँसोको पात्र हो कि के हो भने कि म कुरो बुझिरहेको छुइनँ यार।
कुरो खास?
ए बुढा एलेक्स,
होइन होइन, त्यति साह्रो पनि नभनौँ साथी हो, त्यति साह्रो पनि नभनौँ, एउटा रेस्पेक्ट चाहिँ दिउँ है एक अर्कालाई।
हाम्रो एलेक्स दाई हो है।
म एउटा कुरा भन्छु।
अनि हामी हाँसोको पात्र हो भाइ।
म एउटा एलेक्स दाइ,
प्रफिट दाइ,
मार्केट बढ्दाखेरि हिरो हो, मार्केट घटेपछि हाँसोको पात्र हो।
म एउटा
अब जे गर्छस् गर, हेर्न के हुन्छ हेर अझै मार्केट।
दाई केपिसिएल 3 दिन आउँछ भनेको थियो, खोइ दाई खोइ।
त्यो मेल किन्ने बुढा।
तिमीहरूसँग सेयर छैन कि त, अब 2 गुणा बढाए पनि तिमीलाई के मतलब, तिमीलाई 2 गुणा घटाए पनि के मतलब, तिमीहरू सेयर छ।
ए साथीहरू च्याटमा पनि हेर्नु नि
एलेक्स दाइ,
छ के दाई छ।
यार, कस्तो छाडा बोलिरहेछ यार।
एलेक्स दाइ,
म फ्रेन्ड छु त।
अब भोलिको मार्केट हामीले कसरी हेर्ने हो भोलि 11 बजेदेखि?
टोपी बुढाले चिलमा
होइन
एनएफएस किन्ने,
डुबाइहाल्यो।
तिम्रो, होइन तिम्रो एकतर्फा होइन तिम्रो एउटा छ होला मान्छेहरू आफ्नो आफ्नो हुन्छ त।
एनएफएस किन्ने टोपी लाउने।
त्यो मान्छेसँग सोद्धा एलेक्स दाईसँग सोध्दैन यो कुरा।
ए बुढा,
एलेक्स दाईले आजकल यस्तो कुराहरू यो मार्केट यति बढ्छ, यो सेक्टर बढ्छ भन्दै भन्दैन त्यो।
होइन होइन, अस्ति घट्ने बेला
तिम्रो जस्तो मान्छेहरूलाई चोर मान्छेलाई भनेर, फटा चोर मान्छेलाई भनेर मलाई के फाइदा छ र?
म
तिमीलाई भनेर मैले बढाएर अब सब फटा फटा चोर हो यहाँ त।
कस्तो फटा चोर भन्नुहुँदैछ हौ? ए प्रफिट दाइ,
सिलमा डुबाइहाल्यो बुढा, सिलमा गटी।
प्रफिट दाइ, हजुरले कोरियाबाट हाम्रो नेपालको मार्केटलाई कसरी हेरिराख्नु भएको छ भोलिको दिनमा?
बाहिर चाहिँ ठिक छ। अब म अलिकति बिजी छु भाइ, अहिले एकछिनमा बोल्छु यार।
दिपेन्द्र अग्रवाल भएको सबैलाई ब्लक गरिदिन्थ्यो, तर मैले कस्तो ब्लक गर्दिनँ त्यति मात्रै हो भाइ।
प्रफिट दिपेन्द्र सरले त अनि पुरै टोपी होइन
हाम्रो
मलाई कसले मलाई
सिरिपले हालिदिनु भयो नि त एलेक्स दाइ।
एलेक्सजीले नपाउनु है, म पनि छु। एलेक्सजी, एलेक्स दाई, ल दिनुहोस् है यिनीहरूलाई, फेकेहरूलाई बहुत जिस्काउनुलाई दिनुहोस् त।
कुत्ता भुक्ता है काट्ता नहीं है त, कुत्ता भुक्ता है काट्ता नहीं है भाइ, थाहा छ नि तिमीलाई।
साँच्ची हो एलेक्स दाइ, एलेक्स दाइ, मैले सिरियस भएर सोधिरहेको छु हजुरको।
कुत्ता भनेको भुक्छ मात्र त, कुत्ताले कहिले काट्दैन त, त्यो भुक्ने कुत्ताले कहिले काट्दैन, त्यही हो।
ए प्रकाश सर, म त कम्प्लेन गर्न आएको, हजुर त यता पो आइबक्स्या रहेछ। एउटा फोन आएर फोन।
केटाहरूले मार्ने भयो केटाहरूले यार।
ए ए प्रकाश दाई प्राइभेटमा नलानुहोस् है।
केटाहरूले मार्ने
प्रकाश दालाई किन ल्याएको बेकार, यो रुममा किन ल्याएको प्रकाश दालाई बेकार।
भोलिको मार्केटको सिनारी कस्तो हुन्छ भनिदिनुहोस् न।
केही पनि हुन्न, केही पनि हुन्न भाइ, म हुन्न मार्केटमा,
साथीहरूले घाँटी न्याकेर मार्ने हो।
अस्तिको अब मार्केट घट्नेको लागि
म त हुँदै हुन्न भाइ, म दसैँसम्म यो मार्केटमै हुन्न भाइ, दसैँसम्मको मलाई मार्केटको बारेमा नसोच भाइ, घटस्थापना।
ए दाइ मलाई किन
भनेपछि म तिहारपछि मात्रै आउँछु एलेक्स दाइलाई सोध्न मार्केटको बारेमा।
यो नेपालको होल हिस्ट्रीमा दसैँपछि जहिले पनि बेरिस हुन्छ। दसैँपछि आउने भने के हो? कि त दसैँ अगाडि हो होइन, केले भने दसैँ पछि आउँछु भने के हो त्यो?
ए प्रोफिट दाइ मलाई फाल्दै फाल्दै छ, कसले फाल्छ?
प्रदीप दाइ हामी त अर्को ग्रुपमा जानुपर्छ क्या, अर्को हाउसमा।
एलेक्सलाई गिजाउनेले जिन्दगीमा पैसा कमाउनु
हो। हजुर कसले मलाई नरेन दाजु बोलाइरहनु भएको छ नि।
मैले भनिसकेँ दसैँपछि आउँछु भाइ, मार्केटमा हामी दसैँपछि आउने हो भाइ।
होइन, इशानजीको भोइस मैले धेरै पटक सुने हो यार, क्लब हाउसमा होइन बाहिर प्लेटफर्ममा सुने हो क्या, सोसियल मिडियामा।
ओ एलेक्सजी, दसैँभन्दा अगाडि कहाँ जाने हो? दसैँपछि आउने हो तिमी?
हामी घुम्न जाने, हामी उहाँ जाने भनेको त पनि जाँदै जानुहोस्, हामी त उहाँ के अरे काला पत्थर जाने भनिरहेको छु त।
नहसाउनु न हौ साथीहरू, नहसाउनु यार।
न साथीभाइहरू, म
साँच्चै हो सर, हामी काला पत्थर जाने भने कि।
हालचालमा चाहिँ
प्रणाम, प्रणाम आयो त, स्वर त चिने चिनेको प्रणाम हो। फेरि बोल्नुहोस् हजुर।
बागलुङको दाई।
हेट मेरो दाई, अनि त बागलुङ हो अहिले?
बागलुङ आएको छु।
अनि कहिले त अनि त्यहाँबाट फर्किने? सकियो कार्यक्रम?
कार्यक्रम अहिले आजको बागलुङको सकियो।
हजुर, अब कता?
अनि यहाँ अब भोलि एकछिन गफ छ बेनीमा, अनि पर्वत सकेर पोखरा आउने।
ल बधाई छ दाजु। अनि जनता त एकदम पुरै प्यानिक छ नि त हौ हजुर, पुरै देश दौडामा। खोइ रुनी कहिले हो, नरोकिन सुभाष दाई नरोकिन बजार नबढ्ने हो भन्छ त, के पारा हो यस्तो? सब आत्तियो दाजु।
सबै आत्तिन। यो बजार चाहिँ कस्तो भयो भने लाइफटाइम भोलाटाइल भयो, सबै ट्रेडर टाइपको मानिस 200 अङ्क 100 अङ्क करेक्सन लिन सक्छ भन्ने चाहिँ कसैले नथाहा पाउने होइन। अब यहाँ बागलुङमा पनि अधिकांश टाइपको मानिसहरू रहेछन् क्या, ट्रेडर टाइप। अहिले बढिहाल्नु पर्ने, अहिले किनिहाल्नु पर्ने, मार्केटले त्यो नदिन सक्छ नि त।
आत्तियो दाजु यार पुरै। अब यहीँ म पनि आत्तिसकेँ, मेरो यहाँ पुरै ऊभित्र घ्याम्पो मात्रै हल्लिएको थियो अस्ति, त मै हल्लिन थालेँ हेर्नु त, गाह्रो दाजु क्या नि हो।
तपाईँ 2000मा किनेको मान्छेले के आत्तिनु हो अनि?
अनि जम्मै आएको अनि खर्लपी जैसा खाया वैसा आया भयो, अनि के त नि फेरि, अनि जसरी आएको थियो उसरी नै फिर्ता गयो।
म आफ्नो बजारले यहाँबाट बढारेर लिएर जान्छ भन्ने अनुमान हो मलाई त, माथि जान्छ भन्ने अनुमान छ होइन। ल भोलि गफ गर्छु ल,
कहाँबाट हो तपाईँको 2584मा त 50 दिन मुभी एभरेज छ, 2583मा अब केही 2610 आइसक्यो। अब जाँदाखेरि बास नबस्ने, आउँदाखेरि बास बस्छ क्या दाजु?
बास बस्छ, बास बस्छ।
खतम पारो, खतम पारो यार, नष्टै खतम पारो। जनता आत्तिए दाजु, नराम्रोसँग आत्तिए।
होइन यहाँ घर आउनु थियो, अनि त्यही भएर मैले फेरि के हो अन्त, अनि मैले फेरि खोलिदिएको है, मैले दिनभरि सुनेको थिएन।
हस् हस् दाजु, हस् हस्, ल खुसी लाग्यो सुभाष दाइसँग कुरा हो।
खै मान्छे नराम्रो हुनु के अरे, बानी राम्रो छ कि नराम्रो छ मलाई थाहा छैन।
हस् दाजु, हस्, राम्रोसँग खातिरदारी गरिदिनु होला सुभाष दाईलाई घर आएको मान्छे। यसो काँक्रो मुला गाजर काटेर खुवाउनु होला, अब अरू त केही खानु न उहाँले।
र सर।
हजुर।
यो 2 बजेपछिको सेलिङ प्रेसर कुन तत्त्वले दिइरहेछ सोध्नु न हाम्रो सुभाष सरलाई।
खैकन खैकन के भन्नु, अहिलेसम्म मैले पत्ता लगाउन सकेँ, सुभाष दाईलाई पनि के थाहा होला र खै। अदृश्य शक्ति भन्नुहुन्छ दाइले त डाइरेक्ट।
किन्ने बेला हो, किन्ने बेला भन्नुहुन्छ सबैले, किन्ने बेला भन्दा थप्दा थप्दै यहाँ चिलिम भइसक्यो त नेपाली सर।
चिलिम चिलिम सिलिम सबै भयो हेर्नुहोस्। अब के
भोलि त लास्टमा हामी नै भाग्ने बेला भयो, भएको पनि जान्छ जस्तो हुन थाल्यो।
2 बजेपछि त्यो मुटु कलेजो फोक्सो एकै ठाउँ आएर बस्छन् हेर्नुहोस्, के भयो मेरो मात्रै हो कि भनेको जम्मैको रहेछ।
भन्छ नि यहाँ किता घटेको छैन त, पैसा भनेको त कहिले माथि कहिले तल भइरहन्छ भन्छ नि।
सर अहिले त
अब
के किता घट्दैन भनेर त अब के किताको उ गरेर उ गर्नुहुन्छ
किता त जतिको त्यति नै छ, तर अब झुक्कायो केकको बहानामा।
गाह्रो भयो, गाह्रो भयो साथीहरूलाई, एकदमै गाह्रो रुवाबासी देख्छु जहाँ तहीँ यसो कहीँ सुनो गाली गलोच छ एकदमै पुरा, यस्तो हुन्छ र उस्तो हुन्छ भनेर विज्ञ बन्ने साथीहरू पनि अचानक एकदमै 360 डिग्रीले गाली गलोचमा उत्रिनु भएको छ। त्यो देख्दाखेरि चाहिँ मलाई पनि एकदम विरक्त लाग्छ।
उहाँ 2600मा 2600मा एनएफएस किनेर मान्छे उहाँ बिचरा रुनी हाँस्ने भइरहन्, कस्तो बिजोग छ।
हेर्नुहोस्, राम्रोसँग विरक्त लाग्छ। एनएफएसलाई पनि के दोष दिनु हो, नेप्से नै घट्यो, 15% जति घटिसक्यो। अब के अरू एनएफएसलाई दोष किन दिनु?
मान्छे अझै थपे थपै छन्, ल बढ्ने हो अब हामीले उचाल्छौँ भने छन्, थपेको थपै छन्।
अनि एक दिन त बढ्ला नि
नेपाली सर, होइन, यो घटे पनि यो खेलाडीहरूले एक एकवटा सेक्टरलाई माथि लान सक्दैन जुनै भए पनि, सानो सानो क्यापहरू।
हजुर। पैसा चाहियो नि त, मन हुनु पर्यो, पैसा चाहियो, सबै कुरा मिल्न पर्यो नि हजुर। माथि लानलाई सजिलो छैन नि हजुर, जम्मैले बेचिदिन्छन्।
अब आज ती एसएफसिएललाई अझ माथि लगेर फाल्नुभरि फाले, अब त्यसले भोलि पनि फाल्छ होला, अस्ति किनेको थियो आज फाल्नु फाल्यो। त्यस्तै गर्दै उनीहरूले रिकभर गरेको रहेछ।
हिसाब मिलाउनु होला, गाह्रो होला नि त उनीहरूलाई पनि गाह्रो होला हेर्नुहोस्।
एसएफसिएल जसले किनेको त्यसले फालेको आज।
उनीहरूलाई नि पैसा चाहियो। के थाहा
अँ उसले फालिसक्यो सर।
ए राज सर,
अब तपाईँले।
अँ।
हजुर हजुर हजुर।
ए राज सर, मलाई यति हाँसो लाग्यो कि यार कसमसँग रहन्छ। आज दिउँसो ट्रेड गरेर बस्दाखेरि कि होइन, ओ साथीहरू न है, 690 भन्दा माथि नजानुहोस् है, 690 भन्दा माथि 90 भन्दा माथि जाँदैन जानुहोस्।
अँ
ए बा, मलाई हाँसो लाग्छ हेर्नु। ए यस्तो विज्ञापन पनि हुँदो यो क्लब हाउसमा देख्दा त घरिघरि त मलाई यस्तो दिगदार लाग्छ कि यार यो क्लब हाउसले अलिअलि चाहिँ भाइरस ल्याएको त होइन भने जस्तो लाग्छ क्या मलाई घरिघरि कि होइन।
अँ
यो राम्रोसँग चाहिँ प्रयोग गरेर त सबभन्दा राम्रो चिज होइन, तर घरिघरि त्यो देख्दाखेरि मलाई आज दिउँसो यसो बसेँ, ल है 90 भन्दा माथि नजानुहोस् है, 90 भन्दा माथि नजानुहोस्, त्यहाँ माथि नजानुहोस् क्या, नराख्नुहोस् माथि, तलै आउँछ भनेका छन् साथीहरू। फेरि बिहान बिहान खाएका छन्, खाएका छन् है।
त्यो के क्लब हाउसमा कुन चाहिँ हाउसमा भनेको त्यस्तो चाहिँ?
मलाई यस्तो हाँसो लाग्यो। त्यो त्यही फाइनेन्स क्या, फाइनेन्स एसएफसिएलको के हो क्या, त्यही समृद्धि के हो।
एसएफसिएल हजुर अँ। त्यसमा चाहिँ खतरा खेल
ए
अनि भनेका छन्
गर्छ।
अब क्लब हाउस पनि बन्दै गराउने भयो यिनीहरू।
साथीहरूले चाहिँ हालेका छन्। ओहो
त्यसलाई चाहिँ खतरा खेल गरिदियो क्या सर।
अब क्लब हाउस पनि बन्द गराउने भयो हेर्नुहोस्, मलाई समाचार पढ्न नपर्ने हो, म चाहिँ खुसी छु।
मसँग पनि थियो सर त, मैले 500 किता फालिदिइहालेँ आज। अनि मैले फाल्दै एकछिन बेच्दाखेरि सट्टै घट्दैछ कि हेर्नु, मैले पनि फालिदिइहालेँ यसो हेरेँ अनि।
क्लब हाउस बन्द गराउने भयो ऋषि सर, अब समाचार पढ्न केही समयपछि बन्द हुने भयो।
त्यहाँ त अनि कन्टिन्यू सर्किट हान्छु भनेको छ त 3 दिन।
3200।
सुन्नु न राज सर,
हजुर।
हजुर सर।
क्लब हाउस त मलाई पनि अहिले यो एक दुई म त खासै अहिले धेरै पनि म पहिला खासै आउँदैन आउँदैन देख्नु भएको होइन।
हजुर।
अँ।
आयो साथीहरूलाई चाहिँ यसो अलिअलि फ्रेस बनाउन खोज्यो, यताउति खोज्न कुन छन् र यहाँ ल तपाईँ हामी हैसियत भएका कुन मान्छे आखन र आखन कोही भन्नुभयो के तपाईँ हामी क्लब हाउसमा आएर बोल्ने नि मान्छे त होइन नि त वास्तवमा चाहिँ, हो र होइन नि।
हजुर होइन।
तपाईँ हामी आएर क्लब हाउसमा चाहिँ बोल्ने, यिनीहरूसँग चाहिँ मोटिभेसन गर्ने, यिनीहरूलाई चाहिँ सहानुभूति दिने खालको मान्छे त होइन नि त। वास्तवमा हामीलाई विज्ञापन चाहिएको पनि छैन, के पनि चाहियो होइन। हाम्रो हिसाबले हामी ट्रेड गर्छौँ, हाम्रो हिसाबले हामी अब घाटा खाने नाफा खाने हामी बढ्छौँ होइन। तर चाहिँ यहाँ कस्ता खालका मान्छे आयो भने प्रयोगकर्ता क्या हो।
हजुर।
त्यो देख्दाखेरि मलाई घरिघरि यार एकदमै यो क्लब हाउस चाहिँ बन्दै गराम क्या भने जस्तो क्या घरिघरि क्या होइन। मैले तपाईँलाई यहाँभन्दा अगाडि पनि मैले भनेको थिएँ नि हजुरलाई, थाहा याद छ नि हजुरलाई
होइन, अर्काले उचाल्ले उचाल्ले अनि त खतम हुन्छ। हजुर।
राज सर, थाहा नि हजुरलाई यहाँभन्दा अगाडि पनि मैले।
थाहा छ, बन्द गराउने भयो चाँडै नै अब यतालले चाहिँ अब खोल्न नदिने भयो,
हजुर।
अनि मैले उहाँ हाम्रो एकजना दिदीलाई पनि भनेको थिएँ कि मैले
चाँडै बन्द गराउने भयो। अब यहाँ किनेर उता किनेर उता बेच्छ भन्छन्, अब त्यो बन्द गराउने त्यो भएपछि त सरकारले आँखा लागिरहेछ। अब कुन दिन वार्निङ, मलाई वार्निङ आउँछ, मलाई वार्निङ आएर ल अब तैँले यो बन्द गर्छस् कि तँलाई यो चौकी आउँछस् भन्न थाल्यो भने त अनि म पनि बन्द, हजुर बन्द गर्छु, हजुर भन्नु पऱ्यो साथीहरूले
होइन, बढी हल्ला आउने भने सिंहदरबारमा नि, अब सिंहदरबार चाहिँ अब टिएमएस नचल्ने गरिदिने भनिरहेको खै अब।
त्यही भएर हेर्नुहोस् मलाई क्लब
सिंहदरबार टिएमएस चाहिँ यस्तो चल्छ तर त्यो सरकारी अफिसको नेट चलाएर नचल्ने हो कि आफ्नो मोबाइलबाट चल्छ, मोबाइलको उसबाट चल्छ, सबै चल्छ नि चल्न त।
अँ डेस्कटप, मोबाइलबाट चल्छ, अब डेस्कटपबाट नचल्ने भयो।
त्यो त ठिकै हो फेरि, किन भन्दाखेरि चाहिँ हामी तपाईँ हामी जाऊँ न सरकारी कार्यालयमा कतै जाँदाखेरि पनि उहाँ सर यो यसो साइन गरिदिनु भन्दाखेरि चाहिँ ऊ हेरेको हेरेर त कहाँ हेर्छ त, त्यही नेप्सेमा हेर्छ क्या उसले, अन्त हेर्दैन त्यो कम्प्युटरमा अरू काम भएर हेर्ने होइन क्या उसले।
हो।
यति बुझ्नु पऱ्यो हामी।
हजुर।
तपाईँ हामीले काम कुनै लिएर जाँदाखेरि फाइलहरू अगाडि राख्दाखेरि एउटा थोरै साइड मात्रै बाँकी छ नि, उसले उता हेरेर ट्याक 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 पारेर किन्ने हो कि बाहिर राख्ने हो कि सेल राख्ने हो हेरेर मात्रै अगाडि बढ्थ्यो।
हजुर।
त्यो त ठिक हो फेरि, त्यो जनताको लागि एकदम ठिक हो। तर कोही कुरा चाहिँ फेरि अब बाई गर्ने सेल गर्ने साथीहरूलाई चाहिँ अलिकति ठिक पनि हुनसक्छ होइन, तर जनताको लागि ठिक हो है, सेवा सुविधा लिनको लागि फेरि एकदमै। नत्र लामो समय अहिले कुर्न पर्दैन क्या त्यहाँ बस्नु। तर अब त्यो छोड्न त छोड्दैनन्, खाने मुखलाई जुङ्गाले कहाँ छेक्छ र भने जस्तो चाहिँ भोलि सबैका मोबाइलमा रिचार्ज भएकै भइरहेको छ, होइन, डाटा भइरहेको छ, दायाँ बायाँ भइसकेपछि त्यसले सरकारले सबै कुरा छेक्छ। टिकटक चलाउन बन्द गरेको थियो, टिकटक चलाउन छोडेको थियो त मान्छे, छोडेको थिएन नि त।